दिने भनेर यहाँदेखि चाहिँ दिन्छ बिमाको औषधि। बस्दा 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 वाक्क भइसक्यो। क्यान्सर हस्पिटल भनेको चाहिँ यो यतापट्टि छ अरू पनि। हेलो नमस्ते साथीहरू, स्वागत छ बीसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज चाहिँ म यो बीपी मेमोरियल यो हस्पिटलमा आएको थिएँ। यो चाहिँ धरानको हो, धरानको चाहिँ घोपा क्याम्प पनि भन्छ। अनि म चाहिँ यहाँ आज आएको थिएँ है। त्यो मेरो घरको मान्छे चाहिँ त्यहाँ गएको छ रिपोर्ट देखाउनु, तर टोकन चाहिँ 70 नम्बरमा परेको छ अरे, धेरै टाइम लाग्ने भयो। त्यही भएर म चाहिँ यहाँ पार्किङमा बसेको है। यो चाहिँ हाम्रो पार्किङ हो। जति पनि बाहिरबाट आउने टेम्पू भयो है, एम्बुलेन्स अनि कारहरू, सफारीहरू पार्किङ गर्ने चाहिँ यो हो। अनि म चाहिँ यहाँ पार्किङमा बसेको छु। अनि यो परको बिल्डिङ चाहिँ भन्नुहुन्छ भने यो चाहिँ बिमाबाट दिने फ्री औषधि दिने भनेर यहाँदेखि चाहिँ दिन्छ बिमाको औषधि। औषधि लिनेहरू चाहिँ पुरै प्याक छ, बिहानदेखि नै प्याक छ। अब यहाँ चाहिँ बिमावालाको चाहिँ औषधि फ्री भन्छ, तर डक्टरले लेखिदिएको औषधि खासै पाइँदैन। सोध्यो छैन भन्छ, अनि फेरि बाहिर गयो किनेर ल्यायो गर्नुपर्छ। त्यस्तो छ साथीहरू। यो हो घोपा क्याम्पको थर्ड बिल्डिङ। यहाँदेखि सर र यतापट्टि चाहिँ यो मेन गेटदेखि आउने यो पहेँलो टेम्पो आउँदै गरेको चाहिँ इन हो, यता निलो टेम्पो जाँदै गरेको चाहिँ आउट हो। यो वान वे हो, यहाँ वान वे बनाएको छ। रोडहरूको सरसफाइ चाहिँ राम्रै छ, सफा नै देखिन्छ। यो माथि देखिएको चाहिँ विष्णु पादुका हो, त्यो डाँडा। अनि त्यहाँदेखि सर तल चाहिँ धरान बजार हो, धरान यहाँ है। अनि यहाँदेखि चाहिँ यो उँभो चाहिँ यहाँदेखि मेन गेट हो, यो माथि मेन गेट। अनि यो माथि देखेको डाँडा चाहिँ यो चिन्डे डाँडा, तर अहिले एकदम त्यो तुवालो लागेर क्लियर देखेको छैन है चिन्डे डाँडा। अनि यो चाहिँ क्याम्प हो, घोपा क्याम्प। अनि हस्पिटलहरू चाहिँ यतातिर छ है। म चाहिँ तल पार्किङमा भएको कारणले गर्दाखेरि मैले उता चाहिँ देखाउनु पाइनँ। यो बिल्डिङ, यो लास्टको बिल्डिङ, त्यहाँदेखि माथि अर्को छ, अनि तिनवटा लाइनै छ। अनि यता पर चाहिँ उयो डेन्टल हस्पिटल छ, अनि साईबाबा भवन छ। अनि यहाँदेखि उँधो जाँदा चाहिँ यता चाहिँ गाइनो अनि बच्चाको इमर्जेन्सी वार्ड छ यहाँदेखि तल जाँदा चाहिँ। अनि यहाँदेखि सिधै यता चाहिँ सबै यो डक्टरहरू बस्ने फ्यामिली क्वार्टरहरू छ है। अनि म चाहिँ यहाँ पर्खिएको, पर्खिँदा पर्खिँदा एक घन्टा भइसक्यो, अहिलेसम्म आएको छैन। अब कति बेला पालो आउँछ, 70 नम्बरमा छ भन्थ्यो टोकन नम्बर। अब डक्टरहरू चाहिँ 9 बजेदेखि आउँछ, 10:40 भएछ। अब चाहिँ पालो आउनु आँट्यो कि। अनि यस्तो छ साथीहरू, यताको चाहिँ पार्किङ यसरी, यो चाहिँ सिभिल पार्किङ भनौँ न, यो चाहिँ जति पनि बाहिरबाट आउने गाडीहरू चाहिँ यहाँ बस्ने हो। अनि मोटरसाइकल पार्किङ चाहिँ पर छ, म तपाईँहरूलाई देखाउँछु है। मोटरसाइकल पार्किङ चाहिँ यतातिर छ, टन्नै छ। यहाँ पार्किङ नभएर एकदम बिजोग छ है, यसरी छ होइन। यो परको चाहिँ यो साईबाबा भवन भन्छ, त्यो भवनमा चाहिँ इमर्जेन्सीदेखि सिफ्ट गरेर बेड त्यहाँ वार्ड भन्छ, वार्डमा ल्याउँछ। अनि यो चाहिँ यो क्यान्सर हस्पिटल बन्दैछ। अब त कलरहरू नि भइसक्यो र पनि अब अलिक भित्रभित्र होला फिनिसिङ बाँकी। यो चाहिँ क्यान्सर हस्पिटल बनाएको हो, यो पर छ, यता छ। यहाँ चाहिँ टनाटन छ। यो माथितिर नि पुरै नै पार्किङमा टन्नै गाडीहरू भरिरहेछ होइन, पुरै गाडी भरिरहेछ। अनि यहाँ चाहिँ बाटो एकदमै खराब छ क्या, यो बाटो पार्किङमा ल्याउने बाटो यस्तो छ, यस्तो छ, भत्किगएको छ ड्रेनको कलपट। यस्तो भत्किएकोले गर्दाखेरि चाहिँ यहाँ गाडी आवत जावत गर्नलाई चाहिँ एकदमै गाह्रो छ, यसरी भत्किरहेछ। पुरै खाल्टाखुल्टी भएको छ। अब यो खाल्टाखुल्टीमा चाहिँ बिस्तारै लानुपर्ने हुन्छ, कुन दिन यो भत्किन्छ जस्तो छ।
अनि म चाहिँ यहाँ बस्दा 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 वाक्क भइसक्यो। अब कति बेला सकेर कल गर्छ अनि चाहिँ म जान्छु। यता चाहिँ हस्पिटल क्यान्टिन भनेर लेखेको छ होइन। यो चाहिँ हस्पिटलबाट चालु भएको होला यो क्यान्टिन। मेरो चाहिँ यहाँ राखेको छु मेरो टेम्पो चाहिँ यो हो। र यस्तो छ साथीहरू है, आज चाहिँ म यहाँ आएको, बिहान पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन, हल्का घाम लाग्ला जस्तो भइरहेछ। यो चाहिँ ओल्लो गेट हो, ओल्लो रोड। यो चाहिँ यसरी फुलहरू फुलेको छ। यसरी गेट छ, यहाँदेखि भित्र चाहिँ बिरामी लिएर मात्रै जान दिन्छ, नत्र दिँदैन। यो चाहिँ माथिल्लो बिल्डिङ, अनि यो सेकेन्ड बिल्डिङ, यो थर्ड बिल्डिङ हो। यो चाहिँ सेकेन्ड बिल्डिङको अगाडि हो। यहाँ चाहिँ पुरै बाइक पार्किङ छ, टनाटन छ, एउटा ठाउँ छैन पार्किङ गर्ने। यहाँ रात दिन यस्तै भिड हुन्छ, पार्किङ गर्ने ठाउँ छैन। हेर्नु त साथीहरू, यस्तो प्याक छ। माथिको चाहिँ फर्स्ट बिल्डिङ हो, अनि यो सेकेन्ड, अनि तल्लो चाहिँ यो थर्ड बिल्डिङ। यसरी छ। यो चाहिँ डक्टरहरूको गाडीहरू हो सबै, यो पार्किङ डक्टरहरूको हुन्छ। अनि यो चाहिँ सबै यहाँ औषधि उपचार गर्न आउनेको बाइकहरू चाहिँ सबै। यहाँ चाहिँ दुईतिर यो धुपीलाई चट्ट काटिदिएको छ है, मजाले सजाएको छ रोड, यस्तो छ। यता चाहिँ पुरै प्याक छ, प्याक, पार्किङ गर्ने ठाउँै छैन, पुरै प्याक छ। अनि यो चाहिँ बीपी कोइरालाको स्ट्याचु यसरी बनाइदिएको छ। साथीहरू, अब चाहिँ म फेरि तलै जान्छु पार्किङमा। मैले तपाईँहरूलाई देखाएँ होइन, यहाँ अलिअलि घुमेर कति मजा आएको छ है यो, यस्तो छ। अब म तपाईँहरूलाई पल्लो रोडबाट देखाउने छु है। म चाहिँ अब पल्लो रोड जाँदैछु। पुरा यो हरियो सबै पलाइसकेको छ है रुखपातहरू, चौरी पनि हरियो छ मजाको। गर्मी महिनामा त मान्छेहरू यही चौरीमा सुत्छ आएर। यहाँ वान वे छ, यहाँदेखि चाहिँ जाने मात्रै, पल्लो रोडदेखि चाहिँ आउने होइन, वान वे बनाएको छ। अनि हस्पिटलतिर गएर आउने चाहिँ यताबाट छ अर्को रोड। अहिले म गएको मेरो पार्किङ चाहिँ अघि मैले पार्किङ गरेर चाहिँ ऊ तल छ, तल यो बरको रुखदेखि यता देब्रे साइड छिर्नुपर्छ। यस्तो छ। आज चाहिँ मैले तपाईँहरूलाई बाहिर बाहिर रोडको दृश्यहरू देखाएँ यो क्याम्पको। अब चाहिँ म यहाँदेखि यता जान्छु, फेरि यताउता नि हेर्दै गर्नुपर्छ, फेरि बाइकले हानिदिन्छ। तपाईँलाई यहाँदेखि लान्छु। यहाँ छ अघि मैले देखाएको क्यान्सर हस्पिटल भनेको चाहिँ यो यतापट्टि छ अरू पनि। यो चाहिँ यो उसको बिमाको औषधि दिने भएको मेडिसिन। अनि यहाँदेखि तल्लो साइड छ अघि मैले देखाएको भवन चाहिँ। स्कुटीले यहाँदेखि सिधै गयो भने चाहिँ गाइनो अनि बच्चाको इमर्जेन्सी छ। सिधै यहाँदेखि गयो भने चाहिँ है, फेरि तल गएर यहाँदेखि यता देब्रे साइड लाग्नुपर्छ। यो पार्किङ, अब मेरो गाडी पनि त्यहीँ छ पार्किङ। ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई चाहिँ घोपा क्याम्पको यसो अलिअलि हल्का फुल्का घुमेर देखाइदिएँ है। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.